समादरणीय श्रद्धालु भक्तजनहरू नमस्कार। सदाका दिनहरूमा जस्तै आज पनि हामी यस माघ महात्म्य श्री स्वस्थानी परमेश्वरीय व्रतकथा लिएर उपस्थित भएका छौँ। हजुरहरूले बद्री भट्टराई युट्युब च्यानल मार्फत निरन्तर रूपमा श्री स्वस्थानी परमेश्वरीय व्रतकथा श्रवण गर्दै आइरहनु भएको छ। हजुरहरू जो देश विदेश र आफ्नो जस्तोसुकै कर्ममा भए पनि मनमा भक्ति राखेर व्रत नलिए पनि श्री स्वस्थानी परमेश्वरी व्रत कथा श्रवण गर्नुभयो भने तपाईहरूको जीवनमा आइपरेका सम्पूर्ण सङ्कटहरू स्वस्थानी माताको परम कृपाले नष्ट भएर जानेछन्। तपाईहरूको जीवनमा सुख, शान्ति, समृद्धि प्राप्त हुनेछ र भगवानको अनुकम्पा निरन्तर रहिरहनेछ। तसर्थ अब हामी स्वस्थानी परमेश्वरी माताको व्रत कथा श्रवण गर्नका लागि हातमा पुष्पाञ्जली लिएर एकछिन सबैले चाहिँ एकचित्त भएर ध्यान गर्नुहोला। र आज हामी पुष्पाञ्जली गर्नका लागि तयार भएका छौँ। सबैजना अब हातमा फुल, अक्षता, चन्दन लिएर पुष्पाञ्जलीका लागि तयार भएर बसिदिनुहोला। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ॐ नमस्तुते महादेवी स्वस्थानी परमेश्वरे त्रिलोक जननी नित्ये प्राणिनां पापहारिणी। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगान्। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालं कृतकुण्डला प्रविलसन् मुक्तावली शोभितां। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनां भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसाद दाक्ष्यामि नारायणि कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। समादरणीय सज्जन श्रद्धालु भक्तजनहरू, अब हातमा लिएको पुष्प श्री स्वस्थानी परमेश्वरी माताको पुस्तकमा राखेर अब एकचित्त भएर आजको पाठ श्रवण गर्नुहोला। समादरणीय सज्जन भक्तजनहरू, हामी श्री स्वस्थानी परमेश्वरीय व्रतकथा श्रवण गर्नका लागि यस बद्री भट्टराई युट्युब च्यानल मार्फत निरन्तर रूपमा तपाईहरूमा जोडिरहेका छौँ। आज श्री स्वस्थानी परमेश्वरीय व्रतकथा आरम्भ भएको सातौं दिवसका दिन सातौं अध्यायको कथा श्रवणका लागि तपाईहरूको माझमा समुपस्थित भएका छौँ। अब सबैजनाले एकचित्त भएर श्री स्वस्थानी परमेश्वरीय मातालाई मनमा धारण गरेर आजको कथा श्रवण गर्नुहोला। अतः सप्तमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यज्ञमा हाम फाली प्राण छाडेको देख्न साथ देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सरा र त्यहाँ रहेका अन्य सबैले लौननी लौननी कस्तो अनर्थ भयो भनी हाहाकार गर्न लागे। त्यही मौकामा अकस्मात कुहिरी मण्डल धुलो उडी आकाश ढपक्कै ढाक्यो र जताततै घनघोर अन्धकार भयो। हावा पनि पूर्वको पश्चिमतिर, पश्चिमको पूर्वतिर हानिन लाग्यो। बिना बादल मेघ चड्के जस्तो चड्कन लाग्यो। सबै देवताका आँखामा धुलो परेकाले आँखा मिच्दै भूमिमा जथाभावी घोप्टिन लागे। कतिलाई उडाई बेपत्ता पार्यो, कति डाँको छोडेर रुन लागे, कति आफ्ना जिउको संहार गर्न लागे। त्यसरी अकस्मात अचम्मको उत्पात आइपरेको देखि दक्ष प्रजापतिले आमन्त्रित पाहुनाहरूलाई धैर्य धारण गर्नुहोस्, आत्तिनु हुँदैन, डराउनु हुँदैन भन्दै सम्झाउन लाग्दा भए। त्यसपछि आकुल व्याकुल हुँदै आफ्ना गुरु बृहस्पति कहाँ गई दक्ष प्रजापतिले बिन्ती गरे, हे गुरु, अब कसो गरौँ, अनर्थ भयो, हाहाकार पर्यो। अर्कातिर त्यसै बेला नारद ऋषिले सतीदेवीको त्यस्तो हाल देखेर वायुवेगले तुरुन्त कैलाशमा पुगेर श्री महादेवका चरणमा दण्डवत गर्दै प्रणाम गरी बिन्ती गरे, हे ईश्वर, अब के गर्ने, अनर्थ भयो। सतीदेवीले अग्निकुण्डमा प्रवेश गरी प्राण छाड्नुभयो। हे करुणामय, पापिष्ट दक्ष प्रजापतिले नाना तरहले हजुरको निन्दा गर्यो, हजुरलाई अपहेलित गर्दै त्यो कहाँको देवता हो र, त्यो त बौलाहा पो हो, त्यसलाई नडाक्दैमा मलाई के होला र भनी निन्दा गरेको सतीदेवीले सहन नसकी एकदम रिसाएर लात्तीले भूमिमा हानी कसैको पनि मुख नहेरी झटाझट यज्ञकुण्डको प्रदक्षिणा गरी हजुरको नाम लिँदै यज्ञकुण्डमा हाम फाली प्राणत्याग गर्नुभयो। हे प्रभु, हजुरका डरले अग्निले सतीदेवीको शरीर डढाउन सकेका छैनन्। सतीदेवी प्राण मात्र छाडी यज्ञकुण्डमा शयन गरे झैँ रहनु भएको छ। हे ईश्वर, यी कुरा बिन्ती गरौँ भनी आएको हुँ, अब कसो गरौँ, अनर्थ भयो। नारद मुनिले यस्तो भनेको सुनि शोकाकुल हुँदै श्री महादेवले आज्ञा गर्नुभयो, हे मुनि, के यो कुरा साँचो हो कि मेरी सतीदेवी साँच्चै यो लोकमा छैनन्? नारदजी बिन्ती गर्दछन्, हे ईश्वर, तपाईँका अगाडि म कहिले झुटो बोल्दथेँ, ध्यान दृष्टिले हेर्नुहोस्। यस्तो सुन्न साथ श्री महादेवले एकदम एकदम रिसाएर तिनै आँखाबाट आगाका मुसला निकाली कटकट दार्हा किटी हातमा मुठी बटारी नारदका अगाडि भन्नुभयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको त्यो पापिष्ट घमण्डी दक्ष प्रजापतिको म निर्मूलन गरी छाड्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ। त्यस्तो सुनि श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी नारदजी ब्रह्मलोकतर्फ गए। नारद गएपछि श्री महादेवले सतीदेवीलाई झलझली सम्झी दक्ष प्रजापतिमाथि अत्यन्त क्रूर हुँदै तिनै आँखाबाट अग्निका ज्वाला निकाली आफ्ना शिरदेखि एक जटा निकाली पृथ्वीमा पछार्नुभयो। त्यहाँबाट मेघ गर्जे झैँ ठुलो ठुलो स्वरले कराउँदै चतुष्षष्टि योगिनी भूत प्रेत र परमतगणका साथ महाभयङ्कर स्वरूपकी महाकाली प्रकट भइन्। कस्ती महाकाली भने आँखाबाट आगाका मुसला निकाल्ने भएकी, लामा लामा दार्हा निकालेकी, आकाश जस्तै पेट भएकी, बाघको छाला कम्मरमा बेरेकी, जगल्टा फिजाएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लप लपाउँदो लामो जिब्रो निकाली खिती खिती गर्दै हाँस्ने, कहिले ल्याप ल्याप जिब्रो चलाउने त्यस्ती महाकाली श्री महादेवका अगाडि प्रकट भएर भन्न लागिन्, हे प्रभु, के कामले आराधना गर्नुभयो, आज्ञा गर्नुहोस्। यति भन्दै महाकाली खडा भइरहिन्। फेरि महादेवले अर्को जटा निकाली भूमिमा पछार्नुभयो। त्यसपछि पृथ्वी डगमगाउँदै सिंहनाद गरे झैँ गर्जँदै हजार सूर्यको जस्तो तेज भएका, गालामा मुण्डमाला लगाएका, दाहिने हातमा त्रिशूल लिएका यस्ता भीषण स्वरूपमा वीरभद्र महादेवका अगाडि खडा भए। त्यसपछि वीरभद्र र महाकाली श्री महादेवसँग बिन्ती गर्न लागे, हे ईश्वर, किन हामीहरूको आराधना गर्नुभएको हो, आज्ञा गर्नुहोस्। श्री महादेव भन्नुहुन्छ, हे वीरभद्र, हे महाकाली, तिमीहरू अहिले गई 33 कोटी देवताले रक्षा गरिरहेको पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको संहार गरी 33 कोटी देवतालाई हाहाकार गराई आओ। तिमीहरूलाई यसै कामका लागि आराधना गरेको हुँ। अब तिमीहरू नन्दी भृङ्गी विषमजो र 64 योगिनी समेतलाई लिई दक्षको नाश गर्न तुरुन्तै गइहाल। श्री महादेवको यस्तो आज्ञा सुनि तिनीहरू मेघ गर्जे झैँ गर्जँदै पृथ्वी कपाउँदै यमराज गए झैँ गरी एकदम रिसाएर श्री महादेवको आज्ञा शिरमा राखी कैलाशदेखि झरे। तिनीहरूले चाला मालादेखि पृथ्वीलाई भार थाम्न साह्रै मुस्किल पर्यो। पृथ्वी डगमगाउन थालिन्।
7 समुद्र छचल्किन थाले। जीवजन्तुहरू त्राही त्राही भए। फेरि दक्ष प्रजापतिका यज्ञमा पनि अनेक उत्पात हुन लाग्यो। आकाशका काग, चिल र गिद्धहरू कराई फनफनी घुम्न लागे। स्यालहरू दुवै आँखा र मुखबाट पनि आगाका मुसला निकाली कराउँदै दगुर्न लागे। हावा पनि विपरीत चल्न लाग्यो। आकाशबाट रगतको वृष्टि भयो। यस्तो देखेर यज्ञमा रहेका सबै हाहाकार गरी कराउन लागे। कोही जथाभावी भाग्न लागे। महिला, बालबालिका र वृद्ध वृद्धहरू भाग्न नसकी भूमिमा घोप्टो परी रुन कराउन लागे। कोही सबैको संहार गर्न पछि लागे। कोही के जान्नु अझै के के उत्पात हुने होला भनी डराई त्राही त्राही हुन लागे। देवताहरू पनि भयभीत भएका थिए। त्यस्तो वातावरणलाई अझै भयङ्कर तुल्याउँदै वीरभद्र र महाकाली आफ्ना गणसहित मेघ गर्जे झैँ गर्जी हात्तीका बथानमा सिंह झैँ पसे झैँ गरी दक्षका यज्ञमा पुगे। तहाँ उपरान्त यज्ञमा रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूसँग सिंह जुधे झैँ गरी सङ्ग्राम गर्दा भए। त्यस्तोदेखि यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या, गन्धर्वकन्या, नागकन्या, ऋषि, ब्राह्मण, बालक र अप्सराहरू त्राही त्राही हुँदै नारायण नारायण भन्दै कहालिएर रुँदै र चिच्याउँदै दश दिशातिर भाग्न थाले। कोही भाग्न नसकी धुनमुनिँदै मुन्टाले टेकी माटो खान लागे। कसैका हात पटक्कै भाँचिएकाले रुन कराउन लागे। कसैका खुट्टा मर्किएर हल नचल भई ऐया ऐया भन्न लागे। परन्तु विष्णु आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्यहरू दक्ष प्रजापतिका निम्ति आफ्ना शस्त्रास्त्र लिई वीरभद्र र महाकालीसँग लड्न लागे। लडाईँमा दुवैतर्फका सैनिकहरू एक एक हुङ्कार झिक्दथे। इन्द्रादि 33 कोटी देवताले वीरभद्र र महाकालीमाथि खनिँदै अनेक शस्त्रास्त्र वर्षाउन थाले। देवताहरूले ब्रह्मास्त्र, इन्द्रास्त्र, दिव्यास्त्र, वरुणास्त्र, अन्यस्त्र, तोमर, भिन्दिपाल, गदा, खड्ग, मुसल र नागपास जस्ता शस्त्रास्त्रहरू र वीरभद्र र महाकालीहरूमाथि धमाधम वर्षाउन थाले। आफूहरूमाथि शस्त्र प्रहार गरेको देखि वीरभद्रका गणहरू पनि खैला बैला गर्दै विपक्षीका फौजभित्र पछि जसको पायो उसैको टाउको मुला निमुटे झैँ निमुट्दै खाँदै हात भाँची खुट्टा मर्काई मुड्कीले कसेर हानी वालवाली रगत छदाई देवताहरूलाई धुलो पिठो पारे। फेरि महाकालीले काल जस्तै खड्गली राता राता आँखा गरी वर्षाकालको मेघ गर्जे झैँ गर्जदै मृगका फौजमा निर्धक्कसित पसेको सिंह झैँ सुकेका झारपातमा आगो लागे झैँ गर्दै क्षणभरमा नाश गरिन्। फेरि वीरभद्रले आफूमाथि शस्त्र अस्त्र प्रहार भएको देखि रिसले चुर भई नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच र प्रमथगण समेत भई शत्रु पक्षमाथि जाई लाग्दै कसैका शिर गिडिदिए, कसैका हात खुट्टा च्यातिदिए, कसैको मासु लुछे, घट घट रगत पिएर मातिएका कोही नाच्न लागे, कोही खितखित हाँस्न लागे, कोही जथाभावी दगुर्न लागे। 33 कोटी देवता र दक्ष प्रजापतिका सेनाको संहार हुँदा मासुको पर्वत जस्तो रास लाग्यो र रगतको खोलै बग्यो। देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिको सेनाले महाकाली उपर वर्षाएका शस्त्र अस्त्रहरू उनका नजिक आउन साथ भस्म हुँदा भए। महाकाली, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच र प्रमथगणले फेरि दक्ष प्रजापतिको सेनाको संहार गरे। विषम ज्वरले शत्रु पक्षका सेनाको शरीरमा घुसेर तिनको चेत हराइदियो। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र बाँकी रहेका दक्ष प्रजापतिका सेनाहरू समेत हल नचल भएकादेखि आफ्ना शरीरबाट शीत ज्वरो उत्पन्न गराई सबैलाई सचेष्ट तुल्याए। विष्णुले वीरभद्रका सेनामाथि थरी थरीका शस्त्रास्त्र प्रहार गरे। त्यसको प्रतिकार स्वरूप वीरभद्रले त्रिशूल उठाउँदै सिंहनाद गरी सुकेका खरमा आगो लगाइदिई क्षणभरमा दक्ष प्रजापतिका कोटी कोटी सेनाको संहार गरे। त्यहाँ कसैका शिर छैनन्, कसैका हात छैनन्, कसैका पाउ छैनन्।
यस्तो अवस्थामा कोही रक्षा गर रक्षा गर भन्दै भाग्न लागे, कोही भाग्न नसकी भूमिमा ढुनमुनिन लागे। वीरभद्र र महाकाली यज्ञ विध्वंस गरी जो अघि पर्छ उही देवतालाई समाती यज्ञमा होम्न लागे। यस्ता तरहले देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाको नाश पारी यज्ञ विध्वंस गरेको देखि विष्णु अत्यन्त क्रुद्ध भई राता राता आँखा गरी नागले झैँ सुस्केर हाली अग्निका ज्वाला झैँ राता भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा उठाई संहार कालका रुद्र जाँदा झैँ वीरभद्रका सेनामाथि जाई लाग्दा भए। यस्तो देखि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेना धन्य धन्य विष्णु, तपाईँको जय जय कल्याण होस् भन्दै केही उत्साहका साथ आफ्ना शस्त्र अस्त्र लिई विष्णुका साथ लागि लडाईँमा सक्रिय भए। यस्तो देखि महाकाली क्रोधले अग्निको ज्वाला जस्तो बडो तेज निकाली खड्ग उठाई चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच र परमतगणले सहित भई लड्न लागिन्। जस्तो ठुलो हुरी चल्दा मेघ खण्ड खण्ड भई फाड्दछ, त्यस्तै गरी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनालाई महाकालीले छिन्न भिन्न पार्दै दश दिशातर्फ भगाइन्। यस्तो देखि विष्णुले निर्धक्कसँग वीरभद्रको छातीमा कौमोदकी गदाको प्रहार गरे। त्यसको चोट खप्न नसकी वीरभद्र मूर्छा परी भूमिमा गिरे। फेरि विष्णुले नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच र परमतगणलाई त्राही त्राही गराई पाञ्चजन्य शङ्ख बजाई गदा उठाई जाई लागे। नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच र परमतगण शङ्खध्वनि एवं गदाको प्रहारले कोही मूर्छा परी भूमिमा गिरे, कोही जता पायो उतै भाग्न लागे। त्यस्तो देखि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सैनिकहरू धन्य धन्य विष्णु भनी पुष्पवृष्टि गरी स्तुति गर्न लाग्दा भए। उता मूर्छामा परेका वीरभद्रका कानमा विष्णुलाई गरेको स्तुतिको आवाज झट्ट पर्न गएकोले उनको चेत आयो। वीरभद्रले जुर्मुराउँदै उठी हेर्दा आफ्ना सेना कोही भूमिमा लडिरहेका र कोही भाग्न लागेका देखि अत्यन्त क्रुद्ध हुँदै काल समान त्रिशूल उठाई विष्णुलाई ताकेर बेगले छोडे। त्यो त्रिशूल विष्णुका छातीमा रोपिएकोले त्यसको चोट खप्न नसकी नवद्वारबाट रगत बगाई रणभूमिमा पछारिएर विष्णु बेहोस हुँदा भए। त्यसै अवसरमा वीरभद्रले प्रलयकालमा मेघ गर्जे झैँ गर्जदै विपक्षीमाथि जाई लागि 33 कोटी देवताको नाश गरे। वीरभद्रको यस्तो भयङ्कर गर्जनाबाट त्रसित भएका देवताहरू त्राही त्राही भनी चिच्याउँदै भाग्न लागे। यता मूर्छामा परेका नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत र पिशाचका कानमा त्यस्तो शब्द पर्न गएकोले उनीहरू बिउजेर लर्खराउँदै उठी हेर्दा वीरभद्रले विष्णुलाई मूर्छामा पारी देवताहरूको नाश गर्न लागिरहेको देखि धन्य धन्य वीरभद्र भन्दै उत्साहका साथ दक्षका सेनामाथि जाई लाग्दा भए। यसरी त्यहाँ घनघोर संहार भयो। हे अगस्त्य मुनि, महाकाली र वीरभद्रले दक्षका सेनामाथि जाई लागे। कोही देवताको टुप्पीमा फन्को मारी पछाडि खड्गले छप्काए, कसैलाई मुड्कीले हानी मारे चतुष्षष्ठी योगिनीले, कसैलाई परक्कनी मोठी मारे, कसैका काखीमा हातले प्वाल पारी मुख लगाई तन्तनी रगत पिउन लागे, कसैलाई टपाटप पक्री यज्ञमा हुत्याइ मारे। यसरी 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूको नाश गरेको र वीरभद्रका सेनाले जय जयकार गरी कराएको शब्द मूर्छामा परेका विष्णुका कानमा पर्यो। त्यसपछि विष्णु बिउजेर खडा भई हेर्दा वीरभद्र र महाकालीले दक्षको यज्ञ विध्वंस गरी 33 कोटी देवता र दक्षका सेनाको समेत नाश गरेको देखि रिसले चुर भएर भन्न लागे, हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरौला, तब सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूलाई सन्तोष होला। आज एकादश रुद्र तेरा सहाय भई भए पनि तेरो रक्षा गर्न सक्ने कोही छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् कि? यति भन्दै विष्णुले आफ्नो सुदर्शन चक्र देखाए। विष्णुका त्यस्ता शूद्र वचन सुनि वीरभद्र भन्दछन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनी देखाइस्, नाश गरुला पनि भनिस्, लौ देखा त कतिको नाश गर्दो रहेछस्, तुरुन्त प्रहार गरिहाल। यस्ता वचन सुनि विष्णुले रिसाएर वीरभद्रलाई ताकी सुदर्शन चक्र छाडिदिए। त्यो चक्र सूर्यको जस्तो तेज भई प्रलयकालको मेघ गर्जे झैँ रुद्र जाँदा झैँ गयो। यसरी आएको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रमथ गण त्राही त्राही महादेव भन्दै वीरभद्र र महाकालीका शरणमा जाँदा भए। समुद्र मन्थन गर्दा कालकुट विष निस्केर सारा संसारलाई भयभीत पार्दा महादेवले त्यसलाई पिएर प्राणीहरूको रक्षा गरे जस्तै वीरभद्रले पनि त्यसरी आएको चक्र देखि मुख बाएर सलक्क निल्न तयार भए। त्योदेखि विष्णु तुरुन्तै दगुर्दै गएर वीरभद्रका मुखदेखि सुदर्शन चक्र निकाली त्यहाँबाट अन्तर्धाम भई वैकुण्ठलोक जाँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रतकथायां दक्ष सेनावधो नाम सप्तमोऽध्याय। हरे नमः। बोलिए श्री स्वस्थानी व्रत कथाको जय होस्, सम्पूर्ण श्रद्धालु भक्तजनहरूको जय होस्, आजको आनन्दको जय होस्। समादरणीय प्रिय भक्तजनहरू, अब पुष्पाञ्जलीका लागि सबैले पुनः हातमा फुल अक्षता चन्दन लिएर एकचित्त भएर ध्यान गर्नुहोला। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलि नदल निवेक्षणः कृष्णं काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी ते स्वयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाम् अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसन्दिरैर्वा बुद्ध्यात्मना वा प्रकृतेर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। आदरणीय श्रद्धालु भक्तजनहरू, अब हातमा लिएको पुष्प श्री स्वस्थानी परमेश्वरीको पुस्तकमाथि अर्पण गरी एक चित्त र भक्तिपूर्वक प्रणाम गर्नुहोला। र समादरणीय सज्जन भक्तजनहरू, आजको श्री स्वस्थानी परमेश्वरीय व्रतकथा यस बद्री भट्टराई युट्युब च्यानल मार्फत हामीले श्रवण गरेर सकिसकेका छौँ। भोलि पुनः अर्को अध्यायको कथा लिएर हजुरहरू समक्ष उपस्थित हुने बाचा गर्दै म आचार्य बद्री प्रसाद भट्टराई तपाईँहरूको माझबाट बिदा चाहन्छु। नमस्कार, जय स्वस्थानी माता।